उद्घाटनमा कति बुङ बेचिसक्नुभयो त आज?
आज यो शुद्ध 200
200, जस दुईवटा बुङ बेचिसक्नुभयो त्योसँग है।
भयो, दुईवटा बुङ बेचिसक्यो। हजुर
आज सुरुमै है योसँग दुईवटा बुङ भनेपछि अब 2-3 घन्टा बाँकी छ,
हजुर, 200 भन्दा बाँकी छ, तिनवटा बुङ जान्छ होला, जान सक्छ।
तिनवटा बुङ जाला है विचारमा है, जानु सक्छ।
हजुर,
यो जति छ नि यो स्वतन्त्र दिदी बहिनीहरूको यो सबै उहाँहरूको टिम हो। यति मिलेर यो पार्क बनेको भनौँ न। म त अब यसो डिजाइन गरिदिने होइन, अब गरियो सबै 59 दिनै आउने त म पनि हो फेरि।
यहाँ चाहिँ मैले बिहानको भिडियोमा नि भनेको थिएँ, धरान समाज युकेले चाहिँ बनाउनु भएको यो उहाँहरूले चाहिँ बनाइदिनु भएको यो चिल्ड्रेन पार्क नै हो। र यति बेला सानो ठुलो सबैजना यसरी खेल्दै हुनुहुन्छ। वा ल नानीहरू खेल्दै हुनुहुन्छ है। कहाँ ल यहाँ यसरी यहाँ पिङ खेल्ने ठाउँ, चिप्लेटी। नमस्ते, कहाँबाट आउनुभयो बहिनीहरू?
हामी डागी।
डागी, केराबारी डागी है, मोरङ जिल्लाबाट है। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ युना। मेरो चाहिँ स्मृति।
तपाईँको? स्मृति। स्मृति र युना चाहिँ आज कोसँग आउनुभयो त अनि यहाँ धरान घुम्नलाई?
मम्मी, आन्टी मम्मीहरूसँग आएको घुम्न।
आन्टी र मम्मीहरूसँग? कता जानुभयो आन्टी र मम्मीहरू चाहिँ?
माथि।
ओहो माथि हुनुहुँदो रहेछ। ल ओहो ल मम्मी र आन्टीले नि हेर्दै हुनुहुन्छ यति बेला। अनि मेरो घर त यतै हो, धरानतिरै हो कि।
अनि तपाईँको घर चाहिँ कहाँ हो?
अनि तपाईँहरू विशेष गरेर यहाँ एचडिबी रक गार्डनमा के के कुरा मन पर्यो त तपाईँहरूलाई? कस्तो आनन्द लाग्यो खेल्न है? अघि त्यहाँ चक्काचुली खेल्दै हुनुहुन्थ्यो नि है, कस्तो फिल भयो नि त्यहाँनिर?
राम्रो।
राम्रो है। हजुर, उद्घाटनमा कति बुङ बेचिसक्नुभयो त आज?
आज यो शुद्ध 200
200, जस दुईवटा बुङ बेचिसक्नुभयो त्योसँग है।
भयो, दुईवटा बुङ बेचिसक्यो। हजुर
आज सुरुमै है योसँग दुईवटा बुङ भनेपछि अब 2-3 घन्टा बाँकी छ,
हजुर, 200 भन्दा बाँकी छ, तिनवटा बुङ जान्छ होला, जान सक्छ।
तिनवटा बुङ जाला है विचारमा है, जानु सक्छ।
हजुर,
चाहिँ खासमा चाहिँ यो हामीले प्रकृति होइन, प्रविधि र संस्कृति प्रविधि भनेका छौँ कि अब यो चिजले चाहिँ मानव विकास भएको नि त खासमा।
अँ।
त्यो छ।
अनि यो तलको लाइटले चाहिँ के देखाउँछ?
त्यो लाइटले चाहिँ के हो भने यो ठाउँमा चाहिँ धेरै वर्ष अगाडि चाहिँ यो खेत हुँदाखेरि अब खाना बनाउने खाने थियो नि त, त्यो भएर यो चुल्हाको कन्सेप्ट आएको चाहिँ त्यो हो क्या।
अँ अँ चुल्हाको कन्सेप्ट पनि यो तिनवटा त्यसो भने। अँ
अनि त्यो माथि चाहिँ अब कराई राख्ने कुरो पनि भएन होइन।
अँ
अनि त्यसलाई चाहिँ यो प्रकृति रूप नै होस् भनेर यो चाहिँ यो सिम्बोलिक रूपमा हल्का साम्पाङै हो होइन, ढुङ्गाको लागि खास कन्सेप्ट चाहिँ।
अँ अँ
अनि त्यहाँबाट मुनि चाहिँ ऊर्जा दिइरहेको त्यो लाइटले चाहिँ, अथवा पहिलाको सोच्ने हो भने केही पाकिरहेछ जस्तो देखाउने हो होइन।
अँ अँ केही पाकिरहेको अँ।
सबै यहाँ तर पुरिएको छ, त्यो भाग्यले बाँचेको ढुङ्गाहरू क्या। त्यो उहिले नै भए त कोसीदारी पुगिसक्दैन यो ढुङ्गा प्लास्टिक खाना खाना
यो भाग्यले बाँचेको ढुङ्गाहरू भन्नुहुन्छ हाम्रो आदरणीय राम राई। यो
यो चाहिँ ड्रेन हो खासमा, यो चाहिँ ड्रेन चलाउनु मेसिन चाहिँ कहाँबाट यो पनि मैले घरबाट लिएर घरमा ल्याइदिएको मेसिन त्यो लाउनु।
ढुङ्गाहरू। दर्शकवृन्द, यो आज चाहिँ रक गार्डन, SDS रक garden सचेत धराने समूहले बनाउनु भएका आदरणीय दाईहरूले र उहाँहरूले चाहिँ श्रमदानबाट बनाउनु भएका मेयर हर्क साम्पाङको भिजनमा आजदेखि सुरु गर्नुभएको थियो। बिहान टिकट लिएर आउनुभएको थियो, मैले त्यो भिडियो यहाँहरूसम्म प्रस्तुत गरेको थिएँ र आज चाहिँ कति चाहिँ बेचिसक्नु भएछ भन्ने जानकारी लिने नै छु।
तिनजना होइन?
दाइ सेवारो नमस्कार, दिदी सेवारो नमस्कार। ए आज भनेपछि यो भिजिटरहरू कहाँ कहाँबाट आउनुहुँदो रहेछ? तपाईँलाई के बाहिर धरान बाहिर र धरानभित्रैको जस्तो लाग्यो?
हिजो र आज चाहिँ मैले प्रायः जसो चाहिँ आधी चाहिँ धरान बाहिरको हुनुहुन्छ होइन।
आदि जस्तो है।
हजुर। अनि नानी केटाहरू चाहिँ आएर धरानभित्रैको हुनुहुन्छ। मैले यसो गेस गर्दा चाहिँ
नानी बाबुहरू केटाकेटी जस्तो चाहिँ धरानभित्रकै हुनुहुन्छ है।
जस्तै उहाँहरू बाहिरबाट आउनुभयो जस्तो लाग्यो मलाई। उहाँहरू पनि
हजुर हजुर
अब कहाँबाट आउनुभयो भनेर सोध्नु भ्याइँदैन होइन।
हजुर।
अब त्यसको लागि चाहिँ अलिक पछि हामी एउटा बुकलेट ल्याउँछौँ। बुकलेट ल्याएर हामी उहाँहरूको प्रतिक्रियाहरू पनि राख्ने गरेछौँ भनेर हामीले सोचेको छ। यो प्रोग्रामहरू छ होइन, त्यस्तो राख्ने अनि एड्रेस पनि लिने होइन, उहाँ कहाँबाट आउनुभएको, कुन ठाउँबाट, अब नेपालबाट भए पनि अब भारतबाट पनि आउनुहुन्छ होइन। अनि त्यो एउटा बुकलेट राख्ने हाम्रो योजना छ भनौँ न, हामीले राख्ने भनेर सोचेको छौँ। हामी त्यो पनि राख्छौँ। अब भिजिटरहरू आगन्तुकहरू आउनुहुन्छ होइन, देश विदेशबाट स्वदेशबाट भए पनि, तर स्थानहरू हुन्छ त्यसको हामी टिप्ने गर्ने एउटा त्यो पनि राख्ने एउटा सोचाइमा छौँ।
भनेपछि त्यो योजनामा हुनुहुन्छ त्यो।
हजुर।
भनेपछि आज धरान बाहिरबाट पनि आदि आदि धरानभित्रकै है आउनुहुन्छ है।
आउनुभएको छ, आउनुभएको छ
वृद्ध केटाकेटी चाहिँ कतिको आउनु हुँदो रहेछ?
भन्दा बालबच्चाहरू आउँछन्, धेरै आउँछन्। आज त अलिक धेर आएको छैन नानीहरू, किनभने म माथि पनि यसो हेरेँ त्यति छैन।
हजुर हजुर हजुर।
स्कुलले होला, यता पानी पनि पऱ्यो। अब छुट्टीको बेलामा चाहिँ यहाँ चाहिँ थामी नसक्नु बच्चाहरू हुन्छ। अनि मेन कुरा चाहिँ अब यहाँ सोमबार र मैले जति महिना बसेँ भनौँ होइन, 16 महिना भन्दा पनि 15 महिना जस्तो मैले यहाँ देखेको चाहिँ प्रायः जसो सोमबार र शुक्रबार र शनिबार चाहिँ मैले धेरै पर्यटक आएको मैले अनुमान गरेको छु।
हजुर हजुर।
अब आज सोमबार भए पनि आज पानी परेर स्कुल आयो, स्कुलको टाइमले गर्दा बच्चाहरू भ्याउँदैन होला। त्यसको लागि शुक्रबार र शनिबार चाहिँ अब आउँछ बच्चाहरू।
शुक्रबार र शनिबार।
शनिबार चाहिँ मैले देख्दाखेरि यहाँ प्रायः जसो यो हामी चिल्ड्रेन पार्क नबन्दाखेरि पनि हामीलाई यहाँबाट होइन, अब त्यतिखेर हामीले खुला गरेको थिएनौँ भए पनि बच्चाहरूले होइन धेरै होइन अब रोमान्टिक भनेर उत्सुकता भनौँ न के भन्छ त्यसलाई होइन, क्युरियोसिटीहरू बढ्थ्यो।
इन्जोय।
अनि हामीलाई अनि कसैलाई चाहिँ छोड्ने कसैलाई नछोड्ने गरेर हामीले बन्द गरेको थियौँ।
हजुर हजुर
अब चाहिँ हामी ओपन गर्छौँ होइन।
हजुर
अब यो यतापट्टि हाम्रो यो भेगका बच्चाहरू पनि धेरै छन्, बालबच्चाहरू, उहाँहरूलाई पनि त्यो बच्चाहरूको पनि एउटा कौतूहलता हुन्छ उहाँहरूलाई।
हजुर।
अब उहाँहरूलाई पनि अब हामी छोड्छौँ शनिबार, किनभने यो भेगको पऱ्यो, यो ठाउँको पऱ्यो। मेरो सोचाइ चाहिँ त्यस्तो छ, किनभने हामी पनि बालबच्चा भएको बेला हामीलाई पनि मजा आउँथ्यो होइन।
हजुर हजुर।
अब यो ठाउँमा अब हामी सानो हुँदा बालुवा खेलेको थियौँ, हिलो खेलेको थियौँ। अहिलेको बच्चाहरूले त्यो खेल्नु पाउँदैन नि। अहिलेको बच्चाहरू त यसो हेरेर उठ्नु बित्तिकै कम्प्युटर त्यहाँदेखि मोबाइल खेल्छ नि। तर यहाँ चाहिँ प्राकृतिक अर्ग्यानिक बालुवाहरू खेल्नु पाउँछ कि, त्यो चाहिँ हामी मेरो सोचाइमा हो होइन।
हजुर।
अब बच्चाहरू डस्ट खेल्नु पाउँदैन, धुलो खेल्नु पाउँदैन नि अहिलेको बच्चाहरू, तर यहाँ आएर खेल्नु पाउँछ नि, त्यस्तो हुन्छ।
भनेपछि अलिकति धुलो डस्ट प्राकृतिकको यो हावा खाँदा चाहिँ अलिक स्वस्थ स्ट्रङ हुन्छ बच्चाहरू है।
अनि आज अनि स्वास्थ्यलाई पनि स्ट्रङ हुन्छ। त्यो सोच होइन, त्यो अहिलेको भनौँ न अब यो क्लाइमेटले गर्दा पनि, वातावरणले गर्दा पनि त्यस्तो भएको हो क्या। अब पहिला हामीहरूलाई रुगाखोकी लाग्दैन थियो नि, अहिलेको बच्चाहरूले हामी रुगाखोकीहरू हाम्रो उमेरको हामी बच्चा हुँदा नि पचाइन्थ्यो, एउटा शिवबहादुर गोली भन्नु घाउ लाग्यो भन्नु ल्याइन्थ्यो।
हो।
अहिले त केही मेडिसिनहरू छ होइन। अहिले बच्चाहरू हाम्रो यो अहिलेको बालबच्चाहरूलाई चाहिँ हामीले त्यस्तो दियो भने पनि एनर्जी बढ्छ नि, इन्टरनल एनर्जी बढ्छ भन्ने सोचाइ हो। आउनुहुन्छ।
भनेपछि अहिले 5:30 भइसक्यो है बेलुकाको। बिहान 8 बजीदेखिको 5:30सम्म चाहिँ लगभग 2000 होइन
हजुर, समथिङ 2000 होइन, 200।
200जना भिजिटर आइसक्नुभयो भनौँ न।
हजुर।
अब कति 8 9 पाँचवटा
अब पाँचवटा, यो 200 पाँचवटा छ, यो पनि जान्छ। अब हामी 7 बजीसम्म खोल्छौँ, जान्छ, यो जान्छ जान्छ जान्छ।
पाँचवटा जति यति 7 बजीसम्म जान्छ है, जान्छ जान्छ, कन्फर्म जान्छ। ल हवस् त दाइ, धन्यवाद है।
हुन्छ भाइ।
फेरि नमस्ते। दर्शक महानुभावहरू, यति बेला यो एसडिएस रक गार्डनभित्र म प्रवेश गरेँ। बिहान पनि फेरि यहाँहरूलाई मैले यो भिडियो मार्फत केही जानकारी दिएको थिएँ र यति बेला यहाँ चाहिँ
मजाले पखाउनु।
दर्शकवृन्द, यति बेला यहाँनिर यो ठाउँ ठाउँमा लेखिएछ कुकुरको यो नक्सा बनाएर है। यहाँ चाहिँ के लेखिएको रहेछ भनेदेखि कति राम्रो शब्द छ यहाँ है। र दर्शकवृन्द, यति बेला यहाँनिर देख्न सक्नुहुन्छ, म यति बेला एचडिएस रक गार्डन सचेत धराने समूहले बनाउनु भएको यो रक गार्डनतर्फ यहाँहरूलाई लिएर जाँदैछु। यो भित्र चाहिँ विभिन्न पर्यटकहरू छिरिसक्नु भएछ र विभिन्न ठाउँबाट, धरानको विभिन्न ठाउँबाट र धरान बाहिरबाट पनि आउनुहुन्छ भनेर चाहिँ यसरी आज टिकट काट्ने आदरणीय दाइले भन्नुभएछ। साँच्चै पनि यो धरानभित्र भन्दा नि धरान बाहिरबाट पनि आउनुहुँदो रहेछ र विशेष गरेर धरानभित्रका चाहिँ चिल्ड्रेन केटाकेटीहरू लिएर आउनुहुन्छ भनेर भन्नुभएको थियो। र यति बेला म यहाँलाई पहिला सबैभन्दा फर्स्टमा चिल्ड्रेन पार्कतिर लिएर जानेछु। र यहाँ चाहिँ एकजना आमाको मूर्ति प्रतिमा छ है, नानी बोकिराखेको। र यसै सन्दर्भमा चिल्ड्रेन पार्कतिर यहाँलाई मोडिन चाहन्छु म। यो बेला केटाकेटी चिल्ड्रेन पार्कतिर यहाँहरूलाई लिएर जानेछु। जसो पनि देख्न सक्नुहुन्छ यो चिल्ड्रेन पार्क हो। यहाँ चाहिँ ठुला साना सबै पनि रमाइलो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मैले बिहानको भिडियोमा नि भनेको थिएँ, धरान समाज युकेले चाहिँ बनाउनु भएको यो उहाँहरूले चाहिँ बनाइदिनु भएको यो चिल्ड्रेन पार्क नै हो। र यति बेला सानो ठुलो सबैजना यसरी खेल्दै हुनुहुन्छ। वा ल, नानीहरू खेल्दै हुनुहुन्छ है। कहाँ ल यहाँ यसरी यहाँ पिङ खेल्ने ठाउँ, चिप्लेटी खेल्ने ठाउँ अनि है चाहिँ बच्चाहरूको छ। र यता फोटो खिच्ने, फोटो सेसन गर्ने है देख्न सक्नुहुन्छ। ल नमस्ते बहिनीहरू, सेवारो नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो बहिनीहरू?
डागी।
डागी, केराबारी डागी है, मोरङ जिल्लाबाट है। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ युना।
तपाईँको?
मेरो चाहिँ स्मृति।
स्मृति। स्मृति र युना चाहिँ आज कोसँग आउनुभयो त अनि यहाँ धरान घुम्नलाई?
मम्मी। आन्टी मम्मीहरूसँग आएको घुम्न।
आन्टी र मम्मीहरूसँग? कता जानुभयो आन्टी र मम्मीहरू चाहिँ?
माथि।
ओहो माथि हुनुहुँदो रहेछ। ल ओहो ल, मम्मी र आन्टीले नि हेर्दै हुनुहुन्छ यति बेला। अनि मेरो घर त यतै हो, धरानतिरै हो कि।
अनि तपाईँको घर चाहिँ कहाँ हो?
अनि तपाईँहरू विशेष गरेर यहाँ एचडिबी रक गार्डनमा के के कुरा मन पर्यो त तपाईँहरूलाई? कस्तो आनन्द लाग्यो खेल्न है? अघि त्यहाँ चाकाचुली खेल्दै हुनुहुन्थ्यो नि है, कस्तो फिल भयो नि त्यहाँनिर?
राम्रो।
राम्रो है। हजुरहरू कति वर्ष पुग्नुभयो?
म 15, ऊ पनि 15।
कति कति क्लासमा पढ्नुहुन्छ?
9 9मै।
9 9मा है। तपाईँहरूको फेस हेर्दाखेरि ठ्याक्कै जम्ले ट्विन्स जस्तो देखिन्छ नि होइन? हो, तपाईँहरू जम्ले हो होइन है?
होइन होइन।
के हो त दिदीबहिनी?
हजुर।
दिदीबहिनी आफ्नै एउटै बाबाको छोरा छोरीहरू हो तपाईँहरू?
होइन, काका बडाउ।
काका।
को काका को बडाउ?
काका अनि बडाउ।
तपाईँ बडाउ, उहाँ काका, एउटै है? के थरीहरू हुनुहुन्छ तपाईँहरू?
मगर।
मगर। ओहो, के भन्छ मगर भाषाबाट नमस्कार भन्दाखेरि?
जोरले।
झोटले। हो हो, झोटले। यहाँहरू अनि तपाईँहरूको इङ्ग्लिस ए स्कुलको नाम के हो?
श्री सार्वजनिक
श्री सार्वजनिक।
श्री सार्वजनिक माध्यमिक विद्यालय मोरङ हो।
माध्यमिक विद्यालय।
ओके। अनि यहाँ धरानमा मेयर हर्क साम्पाङ चिन्नुहुन्छ? सुन्नुभएको थियो?
सुन्नु चाहिँ सुनेको थिएँ।
खै सुने सुने जस्तो लाग्यो।
सुने सुने लागेको थियो। अनि कस्तो लाग्यो त यो श्रमदानबाट बनिएको पार्क हो नि, यहाँहरूलाई कस्तो लाग्छ त? अहिले श्रमदान भनेको के हो भनेर बुझ्नुभएको छ? छैन, छैन है। श्रमदान भनेको एउटा आफूले गरेको कामलाई, निस्वार्थ भावनाले गरेको कामलाई चाहिँ जस्तै ज्याला बोनी पैसा लिन्छ नि, त्यो नलिनुलाई नै दान हो क्या हो। यहाँहरूले जान्नुहुन्छ, बुझ्नुभएको छैन होला। र यसलाई भन्छ श्रमदान है। योबाट निर्मित पार्क हो यो चाहिँ है। तपाईँहरू अहिले घुमिराख्नु भएको पार्क चाहिँ कस्तो लाग्यो त यो पार्क यहाँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। फेरि पनि आउनुहुन्छ?
अब
आउँछौँ। आउँछौँ।
आउनुहुन्छ है। ल, भनेपछि मम्मी र कोसँग आउनुभयो तपाईँहरू?
आन्टी,
आन्टी।
आन्टी। आन्टी भनेको मम्मीको आन्टी कि बाबाको आन्टी?
मम्मीको बुइनी।
मम्मीको बहिनी ओ छ्यामा है, सानी आमा छ्यामा यस्तो भनेर बुझिन्छ। ल हस् त बहिनीहरू, धन्यवाद। हाम्रो धरानमा आइदिनु भयो, घुमिदिनु भयो, खुसीले रमाउँदै हुनुहुन्थ्यो है, मजाले हाँसी खुसी खेल्दै हुनुहुन्थ्यो। म पुगेको थिएँ, भागिहाल्नु भयो। फेरि पनि खेल्नुहोस् ल, म जान्छु, सरी माफ गर्नु होला है त, धन्यवाद। दर्शकवृन्द, यति बेला चाहिँ रमाइलो कुराकानीसँगै म यहाँहरूलाई फेरि पनि यसतर्फ जोड्न चाहेँ। यो मैले रिपोर्टिङ गर्दै गरिराखेको यो माछाको पोखरी बिहान चाहिँ अलिकति मजाको थियो, अघि पानी आइकन अलिकति धमिलो पानी आएछ र पनि माछा निकै मजाले खेलिरहेको छ यति बेला। यहाँ देख्न सक्नुहुन्छ त्यो रक गार्डन, एसडिएस रक गार्डन, यहाँ वरिपरि रहेको यो रमाइलो दृश्य भनेको चाहिँ एसडिएस रक गार्डन नै हो दर्शकवृन्द। र यसरी यो धरान बहिनीहरू बस्नुभएछ, यो घुम्नु आउनुभएछ र यसरी धरानभन्दा बाहिरबाट पनि यो यहाँ श्रम संस्कृति पार्क घुम्नु आउनुहुन्छ। र अब यहाँहरूलाई म फाउन्डेसन देखाउने नै छु। यहाँ रहेको एउटा फाउन्डेसन छ, यो चालु छैन। ए मेरो बोजू कहाँ गएछ भनेको त यता रहेछ, कसले यहाँ राखिदिएछ मेरो बोजू? र ल दर्शकवृन्द, यो HDB rock garden, HDB rose garden है दर्शकवृन्द। यति बेला यो रोज गार्डन छ देउराली। आदरणीय दर्शकवृन्द, मैले यहाँहरूलाई एसडिएस रक गार्डन र HDB rose garden SNS park हुँदै यो आराधनातर्फ यहाँहरूलाई देखाउन चाहन्छु। र आज लगभग लगभग यस्तै यस्तै भिजिटर आयो, किनकि पानी परेको हुनाले, पानीको कारणले त्यति धेरै भिजिटर त्यहाँ आउनु भएन र पानी र पनि अहिले बेलुका बेलुका निकै भिजिटर आउनुभएको रहेछ।
खाइन्छ अडाउनु त्यो छ नि त होइन।
यो चाहिँ झाँक्री हो, देख्न सक्नुहुन्छ।
माथि धेरै काम होइन हो।
यति बेला चाहिँ राम राई र
त्यसपछि ठाउँमा त ओपन छ भने एउटा अर्को एउटा त्यो विशेष देखाउनु पऱ्यो नि त। दार्जिलिङमा एउटा यो बनाएको माथि त्यो लडाएर क्या त्यो अनि एउटा दुईटामा जतातिर मुइता लाउने हाल्दै हिँड्छ भन्ने छ कि हो।
यो झाँक्री बस्ने ठाउँ, झाँक्री गुफा यहाँ रहन्छ। दर्शकवृन्द,
एकदम
यति बेला यहाँ राम दाई अवलोकनको लागि आउनुभएको छ। र यो भित्तामा टालिएको टाली चाहिँ यो ओरिजिनल ढुङ्गा हो, यहीँ यतैतिरको खोला खोल्चीकै ढुङ्गाहरू हो। र यो ढुङ्गा चाहिँ हाम्रो काइला दाइले लाउनु भएको अङ्कलले है। यो चाहिँ भित्ताको टाली जस्तै सेम चाहिँ देखिन्छ, र तर यो टाली होइन, विशेष गरेर ढुङ्गाको हो। र यहीँ चाहिँ काटेर यहीँ बनाएर लाउनु भएको
खराब पस्दा थियो, त्यसलाई अलिकति बनाएर ताम तुम गरेर अलिकति आर्टिस्ट
ए यो ढुङ्गा यता उताबाट ल्याएको होइन, यहीँकै भेला भएकोलाई अलिकति कुरिएकोलाई निकालेर अलिकति भेला गर्दै एउटा त्यो डिजाइन उयो गरेको, विकास गरेको।
होइन सबै यहाँ कुरिएको थियो। अब यो चाहिँ मसिनो चाहिँ लिएको बाहिरबाट कोसीबाट लिएको हो होइन।
यो
यो ठुलो सबै यहाँ तर कुरिएको थियो, त्यो भाग्यले बाँचेको ढुङ्गा थियो क्या।
ठुलो कुरिएको
त्यो उहिले नै भए त कोसीदारी पुगिसक्थ्यो यो ढुङ्गा प्लास्टिक बनाएर।
यो भाग्यले बाँचेको ढुङ्गाहरू भन्नुहुन्छ हाम्रो आदरणीय राम दाई। यो
यो चाहिँ ड्रेन हो खास,
ढुङ्गाहरू।
चलाउनु मेसिन चाहिँ कहाँबाट यो पनि मैले घरबाट लिएर घरबाट लिएको।
मेसिन त्यो
लाउनु मोबर चाहिने हो खासमा, लाउनु मोबर लिएर गर्दा चाहिँ राम्रो हो। बोकेर आयो सबै यो ओभरफ्लो भएर झर्छ, झरेर आउँदाखेरि यहाँबाट फेरि खोलामै जाने, खोलामै रिचार्ज हुने खालको बनाएको आइरहेको
अहिले पनि झरिरहेको छ यहाँ, विकास भइरहेको छ। यो पानी रोटेसन होइन, जे खालको चाहिँ त्यहाँ फिट हुन्छ।
होइन। त्यही लाउने
त्यतातिर पनि क्या तपाईँको त्यो यो खालकोले पनि पुऱ्याउनु सक्नुभयो भने राम्रो।
त्यहाँ त्यही गर्ने
यो यस्तो ग्रेनाइटहरू भन्दा पनि हानौँ एकपल्ट कतिको पर्छ।
छ नि, गर्दा भयो
ए हात त सुताउँदैन, त्यो एउटा त ब्लेड खालको पनि छ नि त, डेड ब्लेड।
चल्दैन नि त्यस्तो होइन। यो त घटाएको छ नि त, यसको फोर्स घटाएको। यो चाहिँ रिचार्ज गर्नुको लागि राखेको छ क्या यहाँ यो धारा।
कुन ए यो धारा रिचार्ज हो।
अनि यहाँ त अल टाइम हुन्छ नि त, अनि त्यसलाई यहाँ ल्याउने, त्यसले नै भरिने यहाँ।
यहाँ त अल टाइम पानी थियो, त्यो पानी यहाँ ल्याएको छ। ए यो यसको त्यो यो चाहिँ के छ यसको सिम्बल? बताइदिनु नि ल त।
यो चाहिँ खासमा चाहिँ यो हामीले प्रकृति होइन, प्रविधि र संस्कृति र प्रविधि भनेका छौँ कि। अब यो चिजले चाहिँ मानव विकास भएको नि त खासमा। त्यो छ।
अनि यो तलको लाइटले चाहिँ के देखाउँछ?
त्यो लाइटले चाहिँ के हो भने यो ठाउँमा चाहिँ धेरै वर्ष अगाडि चाहिँ यो खेत हुँदाखेरि अब खाना साना बनाउने खाने थियो नि त, त्यो भएर यो चुल्हाको कन्सेप्ट आएको चाहिँ त्यो हो क्या।
चुल्हाको कन्सेप्ट पनि यो तिनवटा त्यसो भने।
अनि त्यो माथि चाहिँ अब कराई राख्ने कुरो पनि भएन होइन। अनि त्यसलाई चाहिँ यो प्रकृति रूप नै होस् भनेर यो चाहिँ यो सिम्बोलिक रूपमा हर्का साम्पाङ नै हो होइन ढुङ्गाको लागि चाहिँ खास कन्सेप्ट चाहिँ। अनि त्यहाँबाट मुनि चाहिँ ऊर्जा दिइरहेको त्यो लाइटले चाहिँ, अथवा पहिलाको सोच्ने हो भने केही पाकिरहेछ जस्तो देखाउने हो होइन।
केही पाकिरहेको चुल्हा, यो त चुल्हाको जस्तै देखिन्छ नि त।
अनि खास त्यसरी। अनि यो नेचुरल हो नि त यो ढुङ्गा त, तलबाट त्यो भएर तलबाट ल्याएको हो क्या।
ढुङ्गा नेचुरल।
अब ढुङ्गा त थुप्रै यहाँ थियो नि त अरू पनि, त्यो ढुङ्गा ल्याउँछ, तर यही किन ल्याएको भने चाहिँ यो स्पिरिचुअल ढुङ्गा हो क्या, त्यसरी यो ढुङ्गा ल्याएको हामीले। अनि प्रविधि छ यो चाहिँ छैन।
यहाँ चाहिँ माछा छैन, यहाँ माछा राख्नु हुने नहुने?
मसाला आउँदा त चारो दिनु पऱ्यो होइन, माछाले हग्छ झन् मैला हुने भयो क्या, त्यो भएर।
यो फाउन्टेनमा समस्या आउँछ।
चारो पनि दिनु पऱ्यो।
अनि फेरि उता नोजलमा, यो नोजलमा गएर अड्किन्छ,
अड्किन्छ, तारहरू अड्किन्छ, त्यो हो ठिक हो।
अड्किन्छ, फोहोर पनि हुन्छ फेरि, बगेर जाँदैन होइन।
जहीँ त्यहीँ माछा गर्नु पनि हुँदैन, त्यसको चाहिँ एरिया हुन्छ होइन।
हो,
त्यो चाहिँ अब यो चाहिँ सबै दाताहरूले बनाइदिनु भएको। त्यो भएर यो ठ्याक्कै कस्तो मिल्यो भने उहाँ दाताहरूको चाहिँ आमा बाउ दाजु एक्सपायर हुनुभएको रहेछ। अनि तिनवटा चुल्हाको प्रत्येकमा आफ्नो त्यसरी राखिदिएको क्या।
उनीहरूको आफ्नो ए
त्यहाँ नै अब डोनरहरूले केही कुरो मन परेर चाहिँ उहाँले गर्नुभएको नि त, लगानी गर्नुभएको नि त।
यो फटाहाले यो नोजल चलाइदियो भने तपाईँहरू के गर्नुहुन्छ?
बनाउनु भयो यो बेला बेला बनाउनु, म 2-3 दिन भयो कि नभ्याएको यहाँ, यसलाई मिलाउनै पर्छ यहाँ।
एउटा बिग्रेको छ, एउटा
जस्तो उ त्यहाँ अलिकति चलाइदिएको छ नि त, क्रस हानिदिएको छ क्या त्यहाँ।
त्यो एडजस्ट गरिराख्नुपर्छ यहाँ।
त्यो एउटा बिग्रेछ पऱ्यो नि।
त्यो बिग्रेको छ।
अनि यो लाइट हो, अनि यो लाइट चाहिँ यो पानी सँगसँगै माथि जान्छ, अनि पानी सँगसँगै झर्छ।
खास यो
ल देखियो है, होइन दाइ?
यो अहिलेसम्मकै फरक कन्सेप्ट छ यहाँको, त्यही भएर धेरै ठाउँबाट आउनुहुन्छ होइन। हुन त अब कतिले मन पनि पराउँदैनन् होइन, तर अधिकांशले मन पराइदिनुहुन्छ।
नजर चलाइदिँदो रहेछ नि त।
चलाइदिइरहेको छ क्या यो धेरै फरक। खासै यो चाहिँ माथि माथि हेर्दा यस्तो बिन्नुपर्छ क्या माथिको, अनि ठ्याक्कै त्यो लाइट चाहिँ नि सर्र जाने नि त फेरि।
यो फाउन्टेनलाई संरक्षणको हिसाबमा दुरुस्त राख्नु निकै गाह्रो छ भन्छ नि दाइ, के भन्नुहुन्छ?
गाह्रो गाह्रो छ यो त। यो त म त अब यी हस्तान्तरण त गरियो, तर नि अब यसको मेकानिजमको बारेमा मलाई धेरै थाहा भएको कारणले गर्दाखेरि अब सिकायो बिर्सिहाल्छ, फेरि यहाँ ड्युटी चेन्ज भएको भएकै गर्छ नगरपालिकाको, अनि त्यो भएर आफै आएर अब यो
कति ठाउँ यस्तो फाउन्टेनहरू राखेको देखियो कि यो चलाउनु र उयसको संरक्षणको हिसाबमा त्यो मेन्टेन नै नसकेर बन्द भएको धेरै छ क्या।
चलाएको छैन, केही समय चलाउँछ, मेन्टेनेन्स महँगो छ क्या यसको। यहाँ हामीले
अनि कतिपय त्यसरी बन्द गर्दा गर्दै पुरै त्यो त्यो परिवेश छ नि नक्सा, त्यो संरचना त्यो नै उखालेर फ्याँकेर फाउन्टेनको साटो अर्कै बनाएकोहरू पनि छ क्या धेरै ठाउँ।
नसकेपछि
तल अनि ताराशोभा पार्कै हेर्नु नि, बिजोग छ, नोजल भाँचिएर है, के भएर मुनि फुटेर है, त्यहाँ पनि कन्सेप्ट त राम्रो, तर अब त्यो संरक्षणै गर्छ
उयसको चाहिँ एउटा पानी किन सानो आयो है?
के प्रब्लम भएछ माथिसम्म जाँदैन?
यो के फोहोर गरेर अड्किसक्यो मुनि, अनि त्यो भएको कारणले यसलाई बन्द भयो होइन। यसको चाहिँ सक्छ होइन, सञ्चालन गर्न सक्दैन क्या।
एयरपोर्टमा पनि माथि होइन, एकमात्र त्रिभुवन त्यो काठमाडौँको एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा
माथि नि फाउन्टेन माथि हो नि,
यसलाई कसलाई फेरि चाहिएको छ जानलाई
अलिक लामो चाहिने कि यहाँ राख्यो कसले लग्दैछ लग्छ सामानहरू। अनि यहाँ आउने हरेक पर्यटकलाई चाहिँ कालको गेट भन्ने उनीहरूसँग छैन होइन, अनि यसरी राखेको छु। र यी दाताहरूको सबै अब भ्रष्टाचार गऱ्यो भन्छन् नि, सबैको यहाँ नाम लेख्दैछौँ अब होइन, एटलिस्ट पब्लिक अडिट गरेको छौँ हामीले, यो त पब्लिक अडिट भेट्दै पाउँछ नि।
पब्लिक अडिटले भेट्ने हो। दाताहरूले स्वस्फूर्त रूपमा दिएकोहरू पब्लिक अडिट मात्र हो, त्यो स्थानीय सरकारको
यो चाहिँ तपाईँको फेरि सम्पूर्ण दिदीबहिनीहरूको चाहिँ श्रमदानमा बनेको हो र 59 दिनमा जम्मा सकेको हामीले यो मात्र 59 दिनमा। अनि दिदीबहिनीहरूलाई नै एउटा उ गरेर सम्मान स्वरूप होइन, र पहिला पहिला यो ठाउँबाट दिदीबहिनीहरूले पनि पुरुषहरूसँगै होइन सँगसँगै भारी बोकेर हिँडेको पनि हो, त्यो एउटा इतिहास पनि हो।
हो।
र दिदीबहिनीहरूको प्रत्यक्ष श्रमदानमा बनेको हुनाले उहाँहरूलाई नै एउटा सम्मान स्वरूप होइन यो बनाएको। र यो बनाउँदा चाहिँ दिदीबहिनीहरूले आफैले नै पैसा कन्ट्रिब्युट गरेर होइन, र टिम छ यो जति छ नि यो स्वतन्त्र दिदीबहिनीहरूको यो सबै उहाँहरूको टिम हो, यति मिलेर यो पार्क बनेको भनौँ न। म त अब यसो डिजाइन गरिदिने होइन, अब गरियो सबै 59 दिनै आउने त म पनि हो फेरि, तर स्पेसली दिदीबहिनीहरूलाई दिएको टास्क हो यो। त्यस्तो छ, धेरै आउँछन् यहाँ बुढाबुढीहरू नि फोटो खिच्नलाई। यो फेरि यो अलिक रुख लिम्बुवानको राखेको छौँ हामीले, त्यो पनि हो।
एउटा पहिचान झल्काएको छ नि त अहिले, पहिचान झल्काएको छ नि त।
अनि अब मुर्दाबाद र जिन्दाबाद भनेर नारा लाउनुभन्दा त्यसरी बनायो भने चाहिँ पहिचान पनि हुन्छ। यो चाहिँ स्थापित अनि त्यो हामीले हाम्रो नगरपालिकाले चाहिँ आफैले गर्ने, आफैले गर्ने।
माथि हाम्रो अर्जुन बाबु नलाउनु पऱ्यो।
अनि त्यो मुर्दाबाद भन्नुको मात्रै औचित्य लागेन क्या होइन।
आफूले पाउँदा गर भन्दा चाहिँ गर्दैन कि।